यहाँ चाहिँ फेरि पुरै यस्तो ठुलो व्यवस्था रहेछ है। यतातिर चाहिँ उतातिर चाहिँ बिहाघर, यतातिर चाहिँ यहाँ बेहुली भित्राउने कार्यक्रम। यहाँ चाहिँ यसरी पैसा माग्ने ढोकामा पैसा मागेर अनि बल्ल छिराउने रहेछ। के के हो के के पैसा नि उता जुत्तामा तिर्ने, यता आएर फेरि ढोकामा तिर्ने, पैसा तिर्दा तिर्दै बेहुला बेहुलीको भविष्य अन्धकार हुने। छेत्तेरी।
यिनीलाई त म यता के अरे उसतिर के अरे गान्तोकतिरै हो ल।
ल गान्तोकमा हो, गान्तोकमा मेरो नि घर छ नि त।
हो गान्तोकतिर है, त्यतैतिर हो, त्यतै बसेको ल हामी। अब हाम्रो मम्मीहरू सानो सानोमा
मामाहरूले चिची काट्दै हुनुहुन्छ। कतिवटा हाल्नुभयो मामाहरूले आज? मामा कतिवटा ढाल्नुभयो छिटो आएर? छिटो छिटो आएर कतिवटा हाल्नुभयो? दुईटा। दुईटा? यहाँ चाहिँ फेरि पुरै यस्तो ठुलो व्यवस्था रहेछ है। यतातिर चाहिँ उतातिर चाहिँ बिहाघर, यतातिर चाहिँ भात खाने ठाउँ। त्यहाँ भित्र आउने बेला भए चाहिँ के हेर्न जानु पऱ्यो उतातिर। अब आँगनीको डिलमा बसी हेर्छौँ भने जस्तै यहाँ चाहिँ ट्याक्क डिलमा बसेर म खिच्दैछु। यहाँ चाहिँ भात खाने ठाउँ चाहिँ ठुलो टार रहेछ, गह्रो रहेछ। यस्तोमा चाहिँ बहुत बहुत रमाइलो हुन्छ। ज्वाइँ पुरा लागि पर्नु भएको
भुजीमा तपाईँको चाहिँ दुईजना दाजुभाइले लाउरे सुनुवार
खत्रै हो तपाईँ।
सुनुवार भुजीमा।
सुनुवार भुजीमा। अनि लाउरे दुई भाइले तपाईँको जिम्मा आएको अरे। अनि आएपछि उसले सट्ट थाहा पाएर यहाँबाट सुइँ गयो अरे नजर।
यो चाहिँ प्रवीण भाइले खिचेको भिडियो हो। म जाँदाखेरि चाहिँ ढिलो भइसकेको थियो होइन। म चाहिँ बिहेसँगै फर्केको नि त। त्यतिखेर चाहिँ मामाहरू चाहिँ अगाडि आएर तयारी गर्दै हुनुहुँदो रहेछ।
काम चलिरहेछ।
अनि भोलिको लागि हो यो चाहिँ, हामी यो बिहे फर्केपछिको भिडियो यो चाहिँ साथी हो होइन। तर लास्टै रमाइलो हुने हो गाउँमा त बिहे भनेपछि त छुट्टै रमाइलो लाग्ने। अनि मलाई पनि आफ्नो घरदेखि हेर्न त लगभग लगभग 1.5 घन्टाको बाटो मामा घर पुगेर हिँडेर 2 घन्टा, बाइकमा 20-25 मिनट 45 मिनट जति भनौँ न, त्यति टाइम लागेर म फेरि गएँ बिहाको पछि पछि मामाहरूलाई पछ्याउँदै। म पुग्दाखेरिको अवस्था चाहिँ यस्तो रहेछ। प्रवीण भाइले खिचेको भिडियो यस्तै भुँडी धुँदै गरेको परतिर। प्रवीण भाइको आवाज अलिक सानो आज र मैले भोइस ओभर गरेको यसमा चाहिँ। अनि टक्क गयो होइन बिहा घरमा, कस्तो रमाइलो लाग्थ्यो। अनि नाच चलिरहेको छ फेरि, एकछिन गएर टुक्रुक्क बसेर नाच हेरेँ होइन। यो नाचमा चाहिँ गीत के के छ भने मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, यही थियो कि के थियो नि। नाच पुतली तिमी त्यसै पनि राम्री छेउ, नाच पुतली भन्ने थियो कि माछी फुर्लुङमा भन्ने थियो कि के थियो नि। अब यो गीतमा चाहिँ भयङ्कर नाचगान थियो, तर यहाँ गीत बजिरहेको थियो, मैले म्युट गरेको हो। यस्तै छ बिहेको भिडियो, रमाइलो भइरहेछ मलाई चाहिँ है।
स्टोरी बबाल लाग्यो।
फेरि आएँ मलाई अन्त भन्दै यी मासु काट्ने ठाउँतिर रमाइलो छ। यहाँ बेहुली भित्राउने बेला भएको रहेछ, हेर्नुहोस्। के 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 बनाउनु पर्ने, अनेक थरी गर्नुपर्ने छ है। यो बिहा गर्न पनि अनेक हुँदो रहेछ, ल रमाइलो हुँदो रहेछ, विचित्र हुँदो रहेछ। ल हेर्नु यहाँ फुल बनाएर बत्ती बालेर नाङ्लामा हालेर टपरी बुनेर के के हो के के यहाँ त।
होइन ए लोक दोहोरी यसो बजाइनु नाच्छन् मान्छे खै त
छैनन्, कसैको रहेनछन् नि।
हावाले बग्दो रहेछ नि।
हेलो दिदी, फिलिङ कस्तो भइरहेछ?
राम्रो भइरहेछ नि, रमाइलो छ, बुहारी ल्याउन पाइएको छ।
राम्रो।
त्यही त नि है। यहाँभन्दा खुसी, यहाँभन्दा खुसी कति हुन्छ?
पानी आएको छैन।
के हालेको तेल? ए त्यो मटितेल या पेट्रोल जस्तो भएको
के लाउनु भएको?
हाम्रो चेलीबेटीहरू
चेलीबेटीको
पेट्रोल कि मटितेल जस्तो कि पिठो त्यो भित्रहरूको पनि त्यो मजाले छिटो हुन्छ। यो त सल्काउनै टाइम लाग्यो। ए निचोर्नु पर्थ्यो नि टुप्पो। ए हुन त हतार छैन है, बिस्तारै गऱ्यो भने त हामीलाई।
दिउँसै छ, पानी परेको छैन है।
भर्खर त 4 बजेछ।
अब हामीलाई अनुमान पर्छ भने चिन्ता भयो।
बालुवा चाहिँ
अब त आफ्नो घर ल्याइहाल्नु, के पिर भएर।
बोला हात बोला। हो सबैमा हाल्नु, सबैमा हालिदिनु त्यो उता
यो हो चाहिँ के
उचालेर यसो
अलि तल।
यसो उतापट्टि ल्याएर राख्नुपर्ने चाहिँ हो।
यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ नि।
डढिहाल्छ नि। अहिले त्यहाँ राख्नु, भोलि यता राख्नु। ल बुवारीलाई टक्क अगाडि ल्याउने।
ले है, ले है, ताली।
भित्र जाऊ, भित्र।
ओ ढोका छेक्नु पर्यो छिटो। फाइदा हुने बेलामा हराएर हुन्छ।
नभए सारीले यसो गरे नि हुन्छ नि है।
हुन्छ।
होइन होइन, आमा भित्र हो।
दिदी बहिनी लो।
दुइटैको बिहा हो अनि के भयो, एउटा मात्रै भयो पो। ल माला लगाइदिउँ, माला लगाइदिउँ।
एउटा दिदीले लगाइदियो, एउटा भाइ बहिनीले लगाइदेऊ न, एउटा एउटा।
यो यतापट्टि पनि खुवाउने हो यो। ए हो ए। ल ल दही खुवाउँ।
यो म हुन्छ।
खै कहाँ गई कान्छी? यहाँ खै नानी?
कान्छीले ल त्यति गऱ्यो भने त छेक्ने त हो नि। सम्झी ढोकाने भए पो नरोले
त्यही त म है त क्लिक गरेको भन्छु, बिच बिचमा गइरहेछु।
जाने त्यो तिनटै चिज। ल आमाले सरर ल्याउनु पर्यो त।
ल है ल आमा, आमै खै आमा
एकछिन एकछिन त्यो अहिले फेरि तिमीहरूलाई चाहिने बहिनी छैन हाम्रो त्यहाँ के तर धेरै बार्गेनिङ गर्ने होइन, अघि त्यहाँ जुत्ता
खोज्नु पर्ने होला नि फेरि बहिनी।
फाइनल्ली यहाँ
पनि गरेको छैन, त्यहाँ जति रुपियाँ आउँछ फ्याट फ्याट दिने।
यस्तो पो हो यहाँ सिस्टम।
जुत्तामा गरेन
साह्रै गऱ्यो भने पेलेर गयो भने त
ए यहाँ के माग राख्ने हो?
ए माग्ने चेलीबेटीको डिमान्ड डिमान्ड।
हुन त उज्यालो छ, एक घन्टा जति सेकेन्ड छ।
ओहो मेरो हात त
छेकेर माग्ने काम हुँदैछ यहाँ चाहिँ।
उता खासै बार्गेनिङ भएको छैन, यता नगरौँ भने क्या
माग्ने नि के साह्रो मागेको हो? फुत्तु नछिराइदिएर।
होइन त।
है
मौका है, छोड्नु हुँदैन हो।
डिमान्ड कतिको भएछ है?
ढोकामा आएपछि मात्रै हुने भयो।
यो गेट यो खोलेपछि चाहिँ अनि बत्ती बाल्नु है, अनि त्यो बत्ती चाहिँ किच्दै किच्दै जाने हो। अब यहाँ अलिकति भेटिघाटी भइसक्यो,
यताको नि सुन्यो नि त एकचोटि।
अलिअलि 5-10 नोट दिइराख्नु, कति बेरसम्म मागिराख्छन्, लास्टमा ठुलो दियो हुन्छ क्या। अलि सानो सानो नोट दिनु सुरुमा
हजुर बुवा सानो भयो भने जेमा ढोकामा बसिदिनु न, दुइटै साडी लगाइदिएर।
अघि त्यहाँ जुत्ता पनि गरेको छैन,
फाइनल्ली यहाँ
यस्तो पो हो यहाँ सिस्टम।
त्यहाँ जति रुपियाँ आउँछ फ्याट फ्याट दिने।
जुत्तामा गरेन
साह्रै गऱ्यो भने पेलेर गयो भने त
ए यहाँ के माग राख्ने हो?
ए माग्ने चेलीबेटीको डिमान्ड डिमान्ड।
हुन त उज्यालो छ, एक घन्टा जति सेकेन्ड छ।
ओहो मेरो हात त
छेकेर माग्ने काम हुँदैछ यहाँ चाहिँ।
उता खासै बार्गेनिङ भएको छैन, यता नगरौँ भने क्या
माग्न नि के साह्रो मागेको हो? फुत्तु नछिराइदिएर।
होइन त।
मौका है, छोड्नु हुँदैन हो।
हो ल
डिमान्ड कतिको भएछ है?
ढोकामा आएपछि
यो गेट यो खोलेपछि चाहिँ अनि बत्ती बाल्नु है, अनि त्यो
यताको नि सुन्यो नि त एकचोटि।
अलिअलि 5-10 नोट दिइराख्नु, कति बेरसम्म मागिराख्छन्, लास्टमा ठुलो दियो हुन्छ क्या। अलि सानो सानो नोट दिनु सुरुमा,
हजुर बुवा सानो भयो जेमा ढोकामा बसिदिनु न, दुइटै साडी लगाइदिएर।
अलि सानो सानो नोट दिनु सुरुमा,
यहाँ बेहुली भित्राउने कार्यक्रम यहाँ चाहिँ यसरी पैसा माग्ने ढोकामा पैसा मागेर अनि बल्ल छिराउने रहेछ। के के हो के के पैसा नि उता जुत्तामा तिर्ने, यता आएर फेरि ढोकामा तिर्ने, पैसा तिर्दा तिर्दै बेहुला बेहुलीको भविष्य अन्धकार हुने। छेत्तेरी के गर्छन् यार मान्छेहरू।
ल लिएर जानु, लिएर जानु त ढोकामा गएर अब बाटै त दिइहाल्दैन ल त्यहाँ एकछिन
अब तिमी जाऊ, अब ल बहिनीले छोरीलाई त दिनु परेको, अरूले त्यसै गर। अब
मिलन हजुर
बुहारीले दिने
बुहारीलाई यो ढोकै बुहारीलाई,
ढोकै सबै बुहारीको हो।
बुहारीलाई छेकेको हो क्या, बुहारीलाई छेकेको पो अरे त। यो ढोकै छेकेको बुहारीलाई हो नि होइन।
ए
ल ल अलिअलि दिनु अनि ल हुन्छ, अलिअलि दिउँ हुन्छ।
तिमी तिनवटा देऊ अनि त्यो तिनवटा दिन्छु के भइगयो।
2-2 रुपियाँ दिन्न है।
यसो भएन नि के दिने हो?
के रे दिदी अलिक राम्रो
त्यत्रो पैसा भए त म त बुइकल पुऱ्याइदिन्थेँ सिधै।
के भोलि पर्सि केही दिउँला भन्नु पर्यो।
भोलि पर्सि बच्चा दिउँला भन्नु न, अनि खेलाउनु होला हुर्काउनु होला भन्नु के।
ल यहाँ मैले फकाइदिएर पढाएको छ त, अब चाहिँ बाटो छोड है त।
भयो भयो, धेर भयो, धेर भयो, ल ल ल हुत्याइदिउँ भित्र ल। बेहुली भित्र पनि कार्यक्रममा पनि टिकट काट्ने यस्तो रहेछ काउन्टरमा। टिकट कन्फर्म होला। उहाँ चाहिँ हाम्रो आजको बेहुलाको बा हुनुहुन्छ। म चाहिँ एक्लो जन्ती, एक्लै गएँ एक्लै आएँ। उडाइदिनु भयो फेरि हेर्नुमा। मामा उता घोटेको घोटे हुनुहुन्छ यो। अनि कतिचोटिसम्म घोट्ने हो मामा? कतिचोटिसम्म घोट्ने हो यो? हजुर
रोटे बापा
ए हो ए यहाँबाट टेकेर गइसकेको। यहाँ फेरि गेम खेलाउने कार्यक्रम भइरहेछ। गेम पनि के अब गेम जिन्दगीभरि गेम खेल्ने त होला नि होइन। अब के रमाइलो छ यहाँ चाहिँ। के खोज्नु भएको नि, सासु बुहारीले खोजेर पत्ता लगाउने हो अरे। अब यहाँ बेहुलाले खोज्ने चाहिँ बाँकी नै छ। बेहुलाले खोज्ने चाहिँ अहिले होइन अरे, भरे हो अरे भन्छन्। म त कुरो नि बुझ्दिनँ, सोझो मान्छे है। के खोज्ने हुन् बेहुलाले, के खोज्ने हुन् सासूले, के खोज्ने हुन् बुहारीले, मलाई थाहा छैन। म चाहिँ मामा घरतिरको बिहामा आएको। गाउँको मान्छे कम हुनुहुन्छ, मामा घरतिरको सबैजना हुनुहुन्छ है। के हुँदैछ यहाँ? उता दाइलाई आज जसरी हुन्छ फोकस गर्नु भन्नुभएको थियो मलाई। ए दुईतिरबाट मामा घर आएपछि त डबल फाइदा नि त मलाई त। बडा मजा आयो।
के
म परबाट आएकोदेखि कप्पै मुखमा हाल्नुभयो होइन।
त्यो कुमुमा एकछिन बस्यो नि फेरि।
हुन्छ। अब आन्द्रा रह्यो है फेरि बिचमा न।
प्रवीण आज घर जाँदैन रे।
खाना नि सक्छ है अब आज चाहिँ सक्छ
म नि जान्न, भाइ गएन भने म चाहिँ किन जानु?
आन्द्रा हो
आज चाहिँ भएको छैन मेरो।
त्यो निचार्दै हो यो।
के हो पवित्र भाइ, भुँडी हो?
टुक्रा बनाउने,
ए हजुरले भुँडी बोकेर ल्याउनु भएको?
भुँडी पकाउनु भएको
टुक्रा बनाउँदै यसमा राख्नु, भुँडीमा खन्याउँ पहिला, अनि त्यसैमा हालौँ ल।
कहिलेदेखि बोक्नु भएको भुँडी चाहिँ? भर्खर?
भर्खर
टुक्रा बनाउँदै त्यसैमा राखौँ
निकालिदिन्छु ल, पानी छ निकाल्दै दिन्छु ल म।
कि खनाइदेऊ न, केही गर्दैन, भुइँमा खनाउ। ए बिस्तारो गर,
यहाँ के पोलिँदैछ फेरि यहाँ? खुट्टा पर खुट्टा हो छैन होइन, बिहामा आएको मान्छे एउटा उपद्रव त गर्नु पऱ्यो नि। त्यो नखाउँ मामा।
किन त्यसमा के मिसाएको छैन।
होइन खाना खाने। मैले पर खाएर आएको मामा, त्यही भएर मिसाउनु त के मिसाउनु हुन्थ्यो मामाले। अब के मिसाउन त मिसाउनु हुन्न मामाले भन्ने कुरो थाहा छ। मासु प्रवीण, प्रवीण मुख त चपाएको चपाकै देखिन्छ त। मेरो एउटा बुहारीले मेरो युट्युब सब्सक्राइब गरिदिने भएकी छन्। एउटा बुहारी छन् मेरो,
कुन चाहिँ बुहारीले?
एउटी छन्। हे रिङ्के बुङको राँगोलाई चुम्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, त्यस्तो टाइपको बुहारी हो मेरो।
अरुण तमर तरौला तरौला तिते फापर सरौला फुल लाउला केसरी। जिन्दगीमा यार जहाँ गएँ नि भाइ हुँदा जस्तो रमाइलो चाहिँ लागेन मलाई। कति ठाउँ गएँ है, कहाँ कहाँ गएँ, साथी हुन्थ्यो। अहिले एक्लै डाँडामा बिहा घर पर अहिले वर बस्नु परेछ। कति नै रमाइलो गर्छु भनेर आएको थिएँ म खासमा। हुन त अब उहाँहरूले चाहिँ मलाई एकदम माया चाहिँ गरिरहनु भएको छ, टाइम टाइममा चिया दिनुभएको छ, टाइम टाइममा मासु पोलेर दिनुभएको छ होइन, डिउ दिनुभएको छ। तर मेरो मनमा चाहिँ कता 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 भाइ सम्झिरहेको छु। साथी हुन्थ्यो, सँगै हुन्थ्यो, एक्लै छु। अरू यता भएका भाइहरू सबै व्यस्त, अनि म के गर्ने, यस्तै भयो। रमाइलो गर्न आएको मान्छे अहिले डिलामा बसेर एक्लै बसिरहेको छु। आजको मेन कुक चाहिँ को हो मामा?
आजको मेन कुक त
मेन सेफ
मिलन कार्की, के अरे मिलन कार्की भने अनिल कार्की भनेको,
अनिल नै हो। अनिल
हजुर नै हो?
अनिल कार्की
अनिललाई राखिदिनु पर्यो।
आज त पकाउने कुरो छैन नि त।
नानी
होइन, जहिले भयो नि, जे होस् यहाँको भोजको भनेको कि।
भोलिको लागि
अनिललाई
हाल्नुपर्छ। त्यो अब
राख्नु।
हाल्नु भयो नि भएन।
अरू पनि त
हुन्छ।
अझ भएन काका।
ए
नानी दुई हात छ त, दुई हात छ ल। हो नमस्ते गर्दै ल, नमस्ते हो, नमस्ते बेबु, म बेबु हौ भन् है।
नमस्ते। अब यतातिर फेरि छुट्टै किसिमको नाचगान चलिरहेको थियो। बिहे गर्न हो, नाचगान नगरी को बस्ने। उहाँ पाटै कुर्ता सुरुवाल लाउने हाम्रो अब माइजू नै पर्छ होला, मामा गाउँको मान्छे होइन। उहाँ चाहिँ पुरै नाचेको नाचै हुनुहुन्छ, नाचेको नाचै हुनुहुन्छ। अनि उहाँ आमा नाच्नु भएको छ, रमाइलो लागिरहेछ। गीत चाहिँ यहाँ पठाउ सानो लभ लेटर लेखेर छक्कै परे त्यो ज्यानलाई देखेर मेरो मेरो कपालैमा भन्ने थियो होला। मैले म्युट गरिदिएँ किनभने मेरोमा कपिराइट लाग्छ नि त, त्यही भएर। अब यतातिर नाच हेर्ने मान्छे हाम्रो उत्कल दाई, हाम्रो गुरुबा पनि हो फेरि उहाँ चाहिँ। अनि प्रवीण भाइ हाम्रो उहाँ चेली हुनुहुन्छ एकजना, यता हेर न भन्दै हुनुहुन्छ। मेहेन्दीलाको सुहाको मेरो मेरो कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय क्या गजबको नाच हो यहाँ, रमाइलो छ। मेहेन्दीलाको सुहाको मेरो मेरो कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा। क्या रमाइलो यार, हेत्तेरी साह्रो रमाइलो हो नाचगान। यहाँ कपाल काटिन्छ। बिहेकै मौका छोपेर माइजूले फेरि माइजूको छोरालाई कपाल काट्न लाउँदै हुनुहुन्छ, त्यो पनि हाम्रो प्रवीण भाइसँग। प्रवीण भाइ फेरि कपाल काटिरहेको छ यहाँ। कोरियामा 7 वर्ष गरेको काम यही हो भनेर सोधेको होइन अरे यो चाहिँ होइन। यहाँ फेरि यहाँ पनि साउन्डले भोइस ओभर गर्नुपर्ने अवस्था आएको थियो। उहाँहरूको जोडी फेरि यस्तो बबाल नाच्नु भएको थियो कि, यस्तो बबाल नाच्नु भएको थियो कि मेरो यहाँ गीत बजाउन मिल्नेमा म गीत बजाइदिन्थेँ, यस्तो मजाले नाच्नु भएको थियो कि कुरै छोडिदिउँ। उहाँहरूको जोडी उत्कृष्ट जोडीमा परेको थियो। त्यो दिन मैले पुरस्कार दिने भए उहाँहरूलाई दिन्थेँ, तर पुरस्कार दिन मैले मिलेन। बिहे घरबाट सायद पुरस्कार पाउनुभयो होला। ल हेर्नुहोस् त नाच कस्तो मिठो छ। उहाँ त अब मामा माइजू नै हुनुहुन्छ है हाम्रो। नाचगान त के यस्तो खतरा हो कि कम्मर मर्काई मर्काई जिउ मर्काई मर्काई चुल्ठो लर्काई जिउ मर्काई कम्मर मर्काई, के उहाँहरूभन्दा नाच्ने मान्छेहरू कोही थिएनन्। यस्तो बवाल थियो कि। ल हेर्नु, माछी फुर्लुङमा साह्रै नै दिल बस्यो तर्लाङ तुर्लुङमा भन्ने खालको। ल नाचेको नाचे नाचेको नाचे थाक्ने कोही होइन होइन। गीत कस्तो दामी हो फेरि माछी फुर्लुङमा वाला, आम्मामा। ल जे होस् रमाइलो रमाइलो मान्छे हुनुहुन्थ्यो, मलाई पनि एकदम रमाइलो लाग्यो। गाउँघरको रमाइलो भनेको नि यही नै हो होइन। आहा क्या मजा लाग्यो। तर म पनि नाचेको छु है, नाच्न चाहिँ यो पछि म नाचेको छु। अनि फेरि यो चाहिँ फेरि पार्टीको दिन होइन, बिहे घरको पार्टी फेरि भोलि मात्रै थियो। म चाहिँ आज नै बिहेको पछि पछि लागेर गएको कि, कोही लसुन केलाउने, कोही मासु काट्ने, कोही रोटी पकाउने, कोही के गर्ने, ओहो कस्तो रमाइलो थियो त्यहाँ त होइन। सेलरोटी चाहिँ खाइएन है बिहेमा, फेरि दिनु भएन कसैले, केरा चाहिँ दिनुभएको थियो मलाई होइन। अब यहाँ मेरो नाच्ने पालो आयो फेरि। ल नाच्न नजान्ने आँगन टेढो भनेको मै हो। म एक फन्को नाच्दाखेरि उहाँ माइजू नै पर्नुहुन्छ हाम्रो होइन, त्यो चेक कुर्ता लाउने, उहाँ चाहिँ 4 फन्को घुम्नुहुँदो रहेछ कि हामी एक फन्को घुम्दाखेरि। अनि उहाँले चाहिँ यतिखेर चाहिँ नमस्ते ढोकिदिया तिम्रो धड्कनले मेरो मुटु रोकिदिया हो कि के मैले त बोकाको कानै टोकिदिएँ भन्ने गीत हो। त्यो गीतमा 4 फन्को म एक फन्को घुम्दा 4 फन्को घुमेर नाच्नु भएको थियो। कस्तो नाचाइ हो आम्मा, मान्छेलाई यत्तिको जोस चाहिँ हुनुपर्छ क्या।
तर उहाँले गीतमा चाहिँ नमस्ते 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 भन्दा अरू केही भन्नुभएको थिएन है। त्यही कुराले म हाँसेको पनि थिएँ एकैछिन होइन। नमस्ते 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 मात्रै भन्नुहुँदो रहेछ, नमस्ते ढो। यस्तो रमाइलो लाग्यो कि यो नाच फेरि मलाई होइन। अब ल हेर्नु त, चार फोनको फनक्कै घुमिसक्नुभयो, म एक फोनको पनि घुम्न पाएको छैन। मलाई चाहिँ नाच्न खासै आउँदैन। हाम्रो अनिता सानो मम्मीको जो कुर्ता लाएर मसँग नाचिरहनु भएको छ उहाँको वचन राख्न मात्रै म नाचेको, नाच्न त के आउँथ्यो मलाई, म नाच्न त जान्ने खालको मान्छे होइन। अब माइजूहरूसँग जे होस् यतिको गरेर नाच्नु भनेको नि म आँटिलो मान्छे हो, अनि कोही छैन आफ्नो गाउँतिरको मान्छे। अनि मामा माइजू मामा माइजू मामाको छोरा मामाको छोरी भन्दा त अरू कोही नै छैन। अनि म त नाचेँ पो त यतिको त। ल हेर्नु त, आम्मामा चार फन्का होइन, उहाँले पाँच फन्का घुमिसक्नु भयो यतिखेर। ऊ ल पिरिक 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 गर्दै। जे होस् बिहे एकदमै रमाइलो भयो। अब भोलि चाहिँ पार्टीको भिडियो हाल्छु म होइन, यता रिसेप्सन पार्टीको चाहिँ भोलि नै हुन्छ।
यिनीलाई त म यता के अरे उसतिर के अरे गान्तोकतिरै हो ल।
ल गान्तोकमा हो, गान्तोकमा मेरो नि घर छ नि त।
हो गान्तोकतिर है, त्यतैतिर हो, त्यतै बसेको ल हामी पनि। अब हाम्रो मम्मीहरू सानो सानोमै लगेको हाम्रो बुवाहरूले, अनि त्यतिखेर जाँदाखेरि हामी मै गएर जन्मिन चाहिँ अब यहीँ जन्मेका, अनि
अँ अँ
लान्ची लगेका।
जान चाहिँ मै लगेको ल, सबै यहीँ जन्मेको।
अनि त्यो तिमी बसेको ठाउँलाई के भन्थे गान्तोकमा?
गान्तोक भन्दा नि उहाँ अब हेलिपेडतिर नि भन्थे, हेलिपेडतिर नि बसेको हामी त।
हेलबेकमा? अनि हेलबेकमा अस्ति घर त उहाँको घर।
ए त्यसो भए रहेछ क्या त्यो
ए
त्यो चौतारै माथि हो नि।
त। हामी त म हेलिपेडमा कति हिँडेको मलाई थाहा छ नि के।
त्यो ठुलो रोडमा चाहिँ उहाँको घर हो।
अँ
ए त्यो
त्यो ठुलो बिल्डिङ थियो नि।
मलाई हेलिपेड नदिने भने मलाई के थाहा,
अनि उहाँ हेलबेकमै हो उहाँको घर।
अब त चिनिहाल्यो नि रे, नचिनेको अब मलाई चिनिसक्यो।
अब यही कत्रो केरा कहाँबाट आए, डर लाग्यो। यहाँ चाहिँ अहिले हामी मासु खाने ठाउँमा छौँ। माइजू पुरै मासु खाइरहनु भएको छ। माइजूहरूले
खाइदिनु पऱ्यो फेरि।
के कति खानुभयो मासु? मासु कति खायो? टन्नै खायो। ए कचौरो पर्दैन त्यहीँ हालिदिनु न। आमा खाना त मासु बिहेमा यही हो रमाइलो गाउँघरको। उसको अर्जुनलाई पनि ए हामी खान थाल्यौँ गाइस। फाइनल्ली आइपुग्यो तातो मासु भात होइन। धेरै बोलौँ भने ठुलो ठुलो छोरीले करायो भन्नु होला। ल दिउँ दिउँ दामी छ। खानासाना खाइयो होइन। यो चाहिँ घरभित्रै बनाउनु भएको थियो, यसरी खाइयो, घरमै पकाएको। यो चाहिँ अघि काटेको दिएको चाहिँ होइन होला होइन। अनि चाहिँ म घर फर्केँ। अब भोलि चाहिँ म बिहानै ड्याडीलाई लिएर भोज खान जानु छ। फेरि भोजको पनि छुट्टै निम्तो छ, निम्तो त मान्नुपर्छ, बोलाएको ठाउँमा जानैपर्छ भन्ने मेरो मान्यता हो। अब चाहिँ आज घर आइपुगेँ, भोलि चाहिँ म बिहे घरमा फेरि बिहानै पुग्छु। हजुरहरू पनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। बिहेको भिडियो अझ रमाइलो रमाइलो भिडियो अझ कस्तो यो त बिहे गरेको मात्रै हो, अरू अरू यहाँ विभिन्न किसिमका काण्डहरू त तपाईँहरूलाई देखाउनै भएको छ। बिहे गरेपछि के के भएको त म भोलि पो देखाउँछु त, हेर्नुहोस् है हेर्नुहोस्।